ओ प्रभु, तपाईँ कति महान हुनुहुन्छ, कति दयालु कृपालु परमप्रभु हुनुहुन्छ। 2025का मेरो जुन योजनाहरू थियो प्रभु, तपाईँले पुरा गरिसक्नु भएको छ। तपाईँ कति महान कृपालु हुनुहुन्छ प्रभु। मेरो पुरानोको जीवनमा रहेका ती सबै योजनाहरू तपाईँले पुरा गर्नुभएको छ। फेरि तपाईँले मलाई नयाँ आशा अनि नयाँ प्रभु योजनाहरू तपाईँले मेरो निम्ति बनाउनु भएको छ। 2025 सालमा भएको मेरो सबै कुराहरूमा ओ पवित्र आत्मा, मेरो मण्डलीमा, मेरो घर परिवारमा, मेरो टोल छिमेकी गाउँमा परमप्रभु तपाईँले आशिषको हात राख्नु भएर पुरा गर्नुभएकोमा धन्यवाद दिन्छु। पवित्र आत्मा साँच्चै नै यो 2026मा चाहिँ पवित्र आत्मा नयाँ भएर नयाँ योजनाहरू फेरि तपाईँले मेरो निम्ति राखिदिनु भएको छ। हो प्रभु, तपाईँको वचनले भन्छ, हो परमप्रभु, दोस्रो कोरिन्थी 5:17 पदले भन्छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। ओ प्रभु, नयाँ योजनाहरू बिति गइसकेको छ। मेरो नयाँ जुन सोचहरूलाई तपाईँले पुरा गरिसक्नु भएको छ। अब नयाँ तपाईँले मेरो निम्ति योजनाहरू बनाउनु भएको छ। ओ प्रभु, अब नयाँ टुसाहरू पलाउन थालेको छ, अब नयाँ आशाहरू पलाउन थालेको छ। परमप्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। ओ पवित्र आत्मा, हरेक क्षेत्रमा, हरेक पाइलाहरूमा तपाईँ रहनुहोस्, हाम्रो हरेक जिब्रोमा तपाईँ रहनुहोस्। यो 2026 सालमा पनि पवित्र आत्मा तपाईँले हामीलाई अगुवाई गर्नुहोस्, तपाईँले हामीलाई चलाउनुहोस्। हो प्रभु, तपाईँको योजनाहरू मेरो निम्ति अति असल छ। प्रभु, तपाईँको योजनाहरू मेरो निम्ति नोक्सानीको निम्ति होइन, हो प्रभु, विफल पार्नको निम्ति होइन, घाटाको निम्ति होइन प्रभु, तपाईँले आशा र भविष्य दिनको निम्ति। ओ प्रभु, यर्मियाको पुस्तक 29:11 पदले भन्छ, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई। हो प्रभु, तपाईँले हामीलाई आशा र भविष्य दिनको लागि हाम्रो निम्ति असल योजनाहरू, असल थोकहरू बनाउनु भएको छ प्रभु, धन्यवाद दिन्छु। हरेक अगुवा, पास्टर अनि एल्डर, डिकन अनि तपाईँको छोराछोरी सबैजनालाई पवित्र आत्मा यो जुन पवित्र आत्मा 2026 सालमा चाहिँ हे परमप्रभु तपाईँले असल योजनाहरू बनाउनु भएको छ भने म विश्वास गर्छु। परमप्रभु धन्यवाद दिन्छु। ओ प्रभु, हाम्रो हरेक पाइलाहरूमा, हाम्रो हरेक कुराहरूमा, सोच विचारहरूमा नयाँ बन्नेछ। परमेश्वर, तपाईँको वचनले स्वयं भन्नुहुन्छ, पवित्र आत्मा परमेश्वरको आशिषले चाहिँ धन सम्पत्ति ल्याउनेछ। साँच्चै नै प्रभु, मेरो गाउँमा, मेरो टोलमा धन सम्पत्तिहरू आइसकेको छ। ओ प्रभु, तपाईँको अनुग्रहले ढाकिसकेको छ, तपाईँको अभिषेकले ढाकिसकेको छ। मेरो टोल छिमेकी हरेक मानिसहरूको जीवनमा तपाईँ रहनु भइसकेको छ। म धन्यवाद दिन्छु प्रभु, तपाईँ महान हुनुहुन्छ, कृपालु हुनुहुन्छ। ओ पवित्र आत्मा, तपाईँको छोराछोरीको 2025 सालमा भएका दुख बिमार सबै कुरा तपाईँले छुटकारा गरिसक्नु भएको छ। अब यो 2026बाट पवित्र आत्मा तपाईँले चाहिँ नयाँ काम, नयाँ आशा, नयाँ भविष्य सबै थोक दिनुहुनेछ। प्रभु धन्यवाद दिन्छु। आजको यो सेवा सङ्गतिहरूमा सबैमा तपाईँ पवित्र आत्मा रहनुहोस्, तपाईँले अगुवाई गर्नुहोस्। प्रभु, यो 2026 सालमा तपाईँको योजनाहरू मेरो जीवनमा पुरा गर्नुहोस्, तपाईँको योजनाहरू मेरो जीवनमा पुरा गर्नुहोस्। तपाईँको राज्यले यो गाउँ टोल छिमेकी, यो देश, यो नेपाल तपाईँको राज्यले ढाकोस्। प्रभु धन्यवाद, तपाईँको योजना मेरो जीवनमा रहोस्। ओ प्रभु, यो छोराछोरीको जीवनमा रहोस्।
सम्पूर्ण बिन्ती प्रार्थना तपाईँको हातमा समर्पण गर्छु। ओ पवित्र आत्मा, नयाँ योजनाहरू, नयाँ आशाहरू, नयाँ आशिषहरू अब तपाईँको छोराछोरीमाथि, म माथि, मेरो घरमाथि, मेरो मण्डलीमाथि, सबै सेवकाईहरूमाथि तपाईँको आशिषको हात व्यवस्था 28:12 पद अनुसार राखिदिनुहुनेछ। प्रभु धन्यवाद। सम्पूर्ण बिन्ती प्रार्थना म तपाईँको हातमा राख्दै प्रभु आशिष माग्छु, जिउँदो उच्च पवित्र जीवित येशू प्रभुको नाउँमा, आमेन, आमेन, हालेलुया।